भएको त्यहाँ हेर्नुहोस्। त्यसले गर्दाखेरि रविको समर्थन हुँ भन्दै, अर्काको समर्थन हुँ भन्दै, अर्काले गरेको काममा जलेर मरेकाहरूले, यो जलन भएकाहरूले लेख्ने शब्द र बोल्ने शब्द यस्तै हो। मैले रवि भाइलाई के अरे मैले 3-4 खेप ट्याक्स पनि गरेँ, त्यो भिडियोहरू पनि। रविले सबै गर्नुपर्छ भन्ने र रविको जिम्मेदारी पनि होइन र रविले गरे भन्ने पनि होइन, तर मलाई रविको समर्थन हुँ भन्दै यस्तो के अरे शब्दहरू प्रयोग गर्ने यी के अरे लाई मैले बारम्बार भनेको, रवि भाइ यस्ता शब्दहरू बोल्नेलाई तपाईँले, म पनि एउटा देश र समाजका लागि केही गरौँ भनेर हिँडेको व्यक्ति हुँ। तपाईँलाई दुख्छ मलाई पनि दुख्छ, मलाई दुख्छ तपाईँलाई पनि दुख्नुपर्छ भन्ने हो। तपाईँहरू जुन के अरे कति काम राम्रो गरेका छन्, मैले लाइभमा आएर कति बोलेको छु, के अरे मैले नै कति स्टार्टर लेखेको छु, फोन गरेरै रवि भाइसँग हाम्रो कति कुरो भएको छ यस्ता कुराहरूमा। मैले हरेक कुरामा उसलाई सहयोग, मैले जानेर सकेको सत्यतामा मैले रवि भाइलाई सहयोग गरेको नि हो र बोलिदिएको नि छ। तर हामीलाई पर्दा, हामीलाई दुख्दा, हाम्रो परिवार टुट्न लाग्दा, कसैको ज्यान जान लाग्दाखेरि बोल्नु पर्छ। किनभने ऊ जनताका पत्रकार हुँ भन्छन्, जनताको दुखी गरिबको गर्छन् भने हामी उसका आफन्त, उसका नजिकका उसलाई सहयोग गर्नेलाई मात्रै बोल्नुपर्छ भन्ने छैन। पत्रकार जो हुन् अलिकति चिने जानेकाले, आश गरेकाले सबैको सत्य बोलिदिनुपर्छ, सबैको बोल्नुपर्छ भन्ने आश सबैले राखेको हुन्छ, बोल्नै पर्छ भन्ने नि हुँदैन। तर रमेश दाई जस्ता त्यहाँ लेख्नुहुन्छ, तपाईँलाई अघि नै धेरै त्यहाँ लेख्नुभएछ, तपाईँहरू जस्ताले नै हो रविलाई खाडलमा पार्ने भनेका। तपाईँका रविले यो कुराहरू म जाने थिइनँ, माफ गर्नुहोला, मलाई बोल्न बाध्य भएका छन्, अन्यथा मान्नु पर्दैन। र यति बोल्दाखेरि अब जेल नेल हुन्छ, नाङ्गा फोटा निक्लिन्छन्, लास बनिन्छ, मलाई कि I don't care, I don't care. तपाईँका रविले हिजो देश दुखेका बेला देश छोडेर हिँड्ने रवि नै हुन्। 11 वर्ष अमेरिकामा बसेर त्यतिखेर नेपाललाई के सहयोग गरे त रविले? 1000 रुपियाँ रविले सहयोग गरेको देखाउनुहोस् र एउटा राम्रो शब्द बोलेको देखाउनुहोस् त्यतिखेर। आज मलाई दुख्छ, मैले मेरो जिन्दगीमा 38 वर्ष भयो यो क्षेत्रमा लागेको, 38 वर्षमा यो देश र जनताका लागि भने मैले बोलेको छु, गरेको छु भने मैले सभ्य भाषा के अरे सभ्य शैलीबाट बोल्न नपाउनु, मेरो विमति राख्न नपाउनु, तिमीहरूको मात्रै तन्त्र हो। पहिला राणा तन्त्र भन्थे, राजतन्त्र भन्थे, अहिले ओली तन्त्र, अनि सामाजिक संस्था चाहिँ रवि तन्त्र हुनुपर्ने। हिजो देश जनआन्दोलनमा हुँदाखेरि देशको भविष्य छैन, अब यहाँ म अब बाँच्न गाह्रो भयो, मैले गर्न सक्दिनँ भनेर देशलाई माया मारेर हुइकिनु, नभए त्यति व्यक्ति विदेश हुइकिनु पर्ने स्थिति थियो त। उनले त विश्व अवार्ड लिइसकेका मान्छे, पत्रकार गरिसकेका मान्छे त्यहाँ नेपालमा पनि गरी खाने कोही ऋषि धमालहरू जस्ता के अरे पुराना पुराना त्यत्र पत्रकारहरू खोइ विदेश भाँसिएन नि त, त्यही ठाउँमा लडे भिडे, आफ्नो स्वार्थका लागि जे गर्न पनि हुने। अनि हामीहरूले चाहिँ थोरै कुरो विमति राख्यो, विमति गरियो भने अनि 24 घन्टा हामीहरूको चाहिँ चरित्र हत्या गर्दै, थुक्दै, गाली बेइज्जत गर्दै हामी सहनु पर्ने। देशको माया हुने, देशलाई माया गर्ने व्यक्तिले जहाँ बसे जहाँ गरे पनि बाध्यताले हुन्छ, हरेक कुराले हुन्छ, त्यो देशलाई बोलेर हुन्छ, सहयोग गरेर हुन्छ, धन बल बुद्धि त्यसलाई सहयोग गरिराखेको हुन्छ। तर तिम्रा के अरे रविले 11 वर्ष अनि अमेरिकामा बस्दा नेपाललाई कति सहयोग गरेर के के बोले, इतिहास पल्टाउनुहोस्। जब अमेरिकामा हरेक कुराको विवाद आयो, विवाद भएको छ, के अरे ल्याएको छ, त्यो म भित्र जान चाहन्न अर्काको परिवारको, भोलि अब मलाई यहाँ बस्नलाई अप्ठ्यारो पर्यो, नेपालमा शान्ति पनि भयो, म जतिकाले नेपालमा गएर केही न केही गर्न सक्छु भनेर अनि त्यहाँबाट नेपाल हाँकिएर केही न केही गर्न खोज्ने व्यक्ति हुन्। तर गर्न खोज्दाखेरि हरेक कुरा उडङ्ग, हरेक कुरा भित्र मान्छेको के अरे मन जित्न खोजेर भित्र कति कुरा राम्रा छन्, त्यो मैले सबै नराम्रो भन्दिनँ, म राम्रा नै गरेका छन् हरेक कुरालाई। तर उता पत्रकार हुन्, देशको एउटा चौथो अङ्ग हुन्, उनका हातमा पावर छ, शक्ति छ, ठुल्ठुला नेता गोता अदालतका जजहरू जस्ता हातमा लिएर हिँडेका छन्, उनले त गर्न पाउँछ नि। तर के भने कुनै कुरा पनि हामी जस्ताले नै त्यहाँ पुर्याएका थियौँ। मैले नै कति बोलेको छु, मैले रवि मार्फत 7,70,000 रुपियाँ सहयोग गरेको छु। त्यसमा 3 लाख दिएकोमा एउटा भिडियो बोलेका छन्, अरू अरू सहयोग गरेकामा एउटा भिडियोसम्म बोल्न सकेनन् टेलिभिजनमा। तर कसैले 1 लाख रुपियाँ दियो भने महान समाजसेवी युकेबाट भनेर टेलिभिजनमा बजाइछ। त्यस्तो के भने एउटालाई काखा र एउटालाई पाखा गरिएका छन्। उसको रविको उदङ्ग कहाँबाट थाहा हुन्छ भने मलाई जो हामी जस्ताले बोलेका कुराहरूलाई एउटा नारीको चरित्र हत्या भएर मर्न बाध्य, परिवारबाट टुट्दैछन्, डिभोर्स हुँदैछ, त्यस्ताको प्राइभेटी हुँदैन कि जो देशका महामहिम राष्ट्रपतिलाई राष्ट्रपति हुने हैसियत छैन, टुणी खेलमा आएर चाहिँ बदम बेच भनेर लेख्दाखेरि ज्वाला बहिनीलाई चाहिँ त्यतिखेर ज्वाला बहिनीले मलाई पनि रागो के अरे अमेरिकाको बिलगेट भनेर लेखेका थिएन। ती शब्दहरू रविले हेरेर टेलिभिजनमा ल्याएर वाह।
नाम पनि ज्वाला, लेखाइ नै ज्वाला छ, किप it up भने। त्यो टाइममा मैले धुर्मु सन्तोली बहिनीहरूको पनि मैले विरोध होइन, तर जनताको पैसा नउठाउँ है, सरकारसँग छ भन्ने आवाज उठाएको थिएँ। त्यतिखेर मेरो नाम अथवा देश विकास विरोधी, के अरे जनता विरोधी, विकास विरोधी यस्ता यस्ता शब्दहरू आएका छन्। हामीले कति सकाएको छौँ, हामीले कति सकाएको छौँ। पत्रकार नेपालमा पहिलो रवि मात्रै होइन, हरेक पत्रकारहरू हरेकले गरेका छन्। आजसम्म रवि पत्रकार नगर्दा पनि नेपालमा पत्रकार थियो होलान्, गरेका थियो होलान्। तर यस्तो रवितन्त्र यो सामाजिक सञ्जालमा बनाएर मान्छेलाई मर्न बाध्य, मान्छेलाई यहाँ लाइट गर्छ अरे मर्न बाध्य, मान्छेको परिवार टुटाउन बाध्य, दुईजनाको उद्धार गरे भनेर 100जना रुन बाध्य बनाएका छन्। म रविले भन्दिनँ, रविका यी तल के अरे गोठाला खेताला रहेकाहरूले यो गलत छ। रविले यो कुरा बोल्नुपर्छ भने बारम्बार भनेको मैले, किनभने रविको कारणले नै यो तल भएछ। किन ज्वाला जस्तालाई रविले टेलिभिजन त्यस्तो भन्छन् भने अनि ज्वालाका तल आफन्त भिरुङ्गेहरू वरिपरि घुम्नेहरू भमराहरूले अनि कसो गर्छन्? अब यति बोल्दाखेरि मलाई के के लेखिन्छ त्यहाँ, के के गरिन्छ त्यहाँ हेर्दै गर्नु होला। म सभ्य शैली सभ्य भाषाबाट बोलेको छु। मर्न लाग्यो फेरि कति कुराहरू राम्रा गर्नुभएछ, यो मैले स्वीकारेको छु, म आफै लाइभमा बोलेको छु, आफै सहयोग गरेको छु। मैले रविको प्रोग्राम मार्फत नै पूजा खत्रीको केस आएको थियो, त्यो स्कुलबाट निकाले भनेकामा कसैले 1 लाख रुपियाँ दिँदा त्यो टेलिभिजनमा बज्यो। तर पूजा खत्रीका भाइ बहिनी 4जना, हजुरबा 1जना सहित 5जना, अहिले त बाबुआमा पनि छन् अरे 7जना, जे होस् जति भए पनि के अरे हरिकृष्ण गौतम पत्रकार पोखराका भाइ मार्फत मैले महिना 3 सालको 3 लाख रुपियाँ दिने हिसाबले 12 वर्षसम्म पढाइदिने हिसाबले 36 लाख रुपियाँ त्यो परिवारलाई पाल्दाखेरि रविले यो परिवार पूजा खत्रीको परिवार हेम थापाले पाल्नु भनेर एउटा टेलिभिजनमा बजाउन सक्नु भएन। यति साह्रो घृणित मलाई हेर्नुहुन्छ। एउटा त्यो के अरे खड्कजोगी, हामीले तेह्रथुम जिल्लाका खड्कजोगी जेलमा परेका बेला मैले यिनी प्रोग्राम कृष्ण दाजुलाई सम्म जिल्लामा पुर्याएँ। त्यतिखेर जिल्लाबाट आएर त्यहाँ हारगुहार गरेर भिडियो बनाउँदा त्यो भिडियोसम्म बाहिर ल्याइएन। पहिला राजा महाराजा राणाहरूलाई भेट्न पाइन्थ्यो होला, त्यहाँ दुखी गरिब जनता असहाय अशक्त र पीडित परेकालाई गइयो भने दीपक बोरा भाइले भेट्न दिनुहुन्न अरे, भेट्न पाइँदैन, फोन उठ्दैन। यो राजतन्त्र त होइन, राणातन्त्र भन्दा पनि खतरा चले तरिकाले हाम्रो रवि भाइ चलेका छन्। के अरे यस्ता गतिविधिहरू तपाईँहरूले हेरिराख्नुपर्छ। राम्रा कामलाई हामीले राम्रो भनेका छौँ, तर यस्तो हामीले बाहिर बोल्ने राम्रो काम गर्नेलाई खेदेका होइन, खेदेको भन्ने नसम्झिनु होला। यस्ता भूतकाण्ड आफै धामी आफै झाँक्री बन्ने, एउटा बच्चालाई के पो चिन्छ अक्षर चिन्छ भनेर आफै धामी आफै झाँक्री बन्ने, आफू माथि चर्चामा आउनलाई, आफूले केही गर्नलाई, जनताका मन जित्नलाई, आफू हिरो हुनलाई, नायक देशको मै हुँ भन्ने भान पार्नलाई हरेक उदण्ड र के अरे घमण्डलाई आफै नै आफै धामी आफै झाँक्री आफै बोक्सी बन्दै बन्दै हिँडेका उदण्ड जनताले बिस्तार बिस्तारै चिन्नेछन्। हामीलाई दुःख पर्दाखेरि हाँस्ने तपाईँहरू, म पनि एउटा देश र जनताका लागि केही गरौँ भनेर हिँड्ने व्यक्ति हुँ, तर मैले गरेका कुराहरूलाई सबै तपाईँहरू बिर्सिनुहुन्छ र हजारचोटि एउटा कुरालाई स्पष्टीकरण दिएर त्यसलाई यस्तो तरिकाले भन्दाखेरि गाली तथा नाम यस्ता शब्दहरू, एउटा नारीको चरित्र हत्या गरिन्छ, नागा फोटा राखिन्छ, एउटा परिवार टुटाइन्छ फेक आइडी बनाएर भने अरू कुराहरू साना साना बोल्न हुन्छ, अनि यस्ता कुरा बोल्नु हुँदैन। हामीले चाहिँ आश गर्न नपाउने कि पत्रकार होइन कि टेलिभिजन चलाउँदिनँ भन्नु पर्यो। जो तपाईँका मन परेका, जो तपाईँले अराउन्ड नजिकबाट तपाईँले सहयोग गर्न खोज्छन् त्यस्ताका लागि मात्रै सहयोग गर्नुपर्ने हुन्छ र? रविले के बोलिदिनु पर्ने, रविले के उ गर्ने, त्यस्ता क्वेसन आउँछन्। नबोलिदिने भने के हामीले चाहिँ रविका लागि केही गरेका छैनौँ र? त्यसो भने ऋषि धमालले हाम्रो लागि पत्रकार गरेका छैनन् अथवा कृष्ण कणेलले गरेका छैनन् र अरू अरू कस्ता कस्ता पत्रकार हुन्, सबैले देशका लागि अथवा के का लागि गरेका होलान् नि। उसलाई त झन् हामीले त मानेर, उनलाई त झन् हामीले त सम्मान गरेर पो यी क्वेसनहरू राखेका त रविले उठाइदिए हुन्थ्यो, रविले बोल्दै हुन्थ्यो, उसले बोल्दा सुन्थ्यो होलान् भन्ने हिसाबले हामी जस्ताका काँधमा चढेर आज रवि तन्त्र बनाएर सामाजिक सञ्जालमा दुईजना चारजनालाई उपचार गरे, दुई चारजनालाई दह्रो दह्रो कराएर चाहिँ छाती ठोकेर बोल्न सक्छु भनेर दुई चारजनालाई के अरे जेलमा पुर्याए भन्दैमा 1000-12 जना मार्न पाइँदैन। रवि, तपाईँको कारणले भन्दिनँ म, तपाईँले गर्दा भन्दिनँ, तर तपाईँको समर्थन गर्नेहरूले मर्न बाध्य बनाइसकेका छन्, परिवार टुटाइसकेका छन्, यो रवितन्त्र निकालेका छन्। यसलाई सम्हाल्ने र यसलाई उ गर्ने काम तपाईँको हो। हरेक कुराहरू विवादमा आएका छन्, म बोल्दिनँ, अर्काको परिवारभित्र कुरा बोल्दिनँ। मैले बाध्यता भने कतिचोटि मलाई मेरो परिवारभित्र घुसेर हुँदै नभएकालाई स्वास्नी बनाउँदै श्रीमती बनाउँदै मेरो परिवार टुटाउन, मेरा छोराछोरी अलग गर्न र मेरो श्रीमतीबाट डिभोर्स गर्न बाध्य बनाउन सक्ने यी फेक आइडीलाई मैले भनेको हो। त्यसलाई मैले बारम्बार स्पष्टीकरण दिँदा पनि तपाईँहरू मलाई 24 घन्टा खेद्नु भएको, 24 घन्टा मलाई यो लाग्नु भएको, यो गलत हो।
मैले पनि देश र जनताका लागि यत्रो जिलो ज्यान गरिदिएर भए नभएको सम्पत्ति सकेको मान्छे देश र जनता लागि हो। चाहे दुबई बस्दा होस्, चाहे कतार बस्दा होस्, चाहे इजरायल बस्दा होस्, चाहे अमेरिका बस्दा होस्, चाहे नेपाल बस्दा होस्, मेरो मन र मुटुमा मेरो देश र मेरो जनता हुन्। म 2 दिन चर्चामा आउन र 2 दिन के अरे बिचरा सोझा सादा जनताको मन जितेर भोलि भोट मागेर माथि हिरो बनेर राजतन्त्र गरौँला, राज स्वतन्त्र राज भन्ने मेरो चाहना होइन। म दुःख गरिबका लागि 2 रुपियाँ दिउँ, 2 रुपियाँ खाउँ भन्ने, दिएर लाउन् खाउँ भन्ने भावना बोकेको मान्छे हुँ। मैले रविको बारे कहिले नराम्रो भनेको छु? आज पनि नराम्रो होइन, भएको कुरा तपाईँले बोल्न बाध्य हुनु। देशलाई माया गर्ने व्यक्तिले 11 वर्ष अमेरिका बस्दाखेरि के गरिए त, के गरी त्यत्रो विश्व अवार्ड 61 घन्टा चलाएर जितेका मान्छेले नेपाल छोड्नुपर्ने बाध्यता के थियो त त्यतिखेर? अब नेपालको भविष्य छैन, द्वन्द्वमा फस्यो, अब म जस्ता त अमेरिका जान पाइन्छ, अमेरिका भाँसेर केही गर्छु भनेर हिँडेका हुन्। देशलाई माया गर्ने व्यक्तिले त्यो होइन, हामी बाध्यता भएर हिँडेका छौँ, हाम्रो बाध्यता छ, उसलाई त्यो बाध्यता थिएन। र अमेरिकामा हरेक काण्डमा फसिसकेपछि अब यहाँ मेरो जेल जाने निश्चित छ भन्ने भइसकेपछि नेपालमा नि शान्त भयो, नेपालमा गएर केही गर्छु भनेर अनि यो तहल्का मचाएर अनि अघि पछि दुनियाँको भ्रमितहरू गराएर हरेक हातखण्ड उदण्डहरू मचाएर यो रवितन्त्र बनाएका हुन्। यो गलत छ, म गलतलाई गलत भन्छु। भोलि जेल ठोक कि मार कि केही फरक पर्दैन। मैले रवि भाइलाई हरेक कुरामा सहयोग गरेको छु, राम्रो कुरामा, गलतलाई गलत भनेको छु, सहीलाई सही भनेको छु। अनि मैले गरेको काम, मैले एउटा शब्द बोलेकाहरूलाई त्यो कुन शब्द, कुन विषयमा, कुन तरिकाले, कुन समयमा, कुन आवेशमा बोलो होइन, त्यो चट्ट ल्याएर चाहिँ एउटा 25 सेकेन्डको भिडियोलाई अनि बुइनीहरू, तपाईँलाई थाहा छ त बुइनी भन्ने त्यो फेक आइडी बनाउने तपाईँले अराएका व्यक्ति रहेछन्, त्यो बुइनी अगाडि ल्याउनुहोस्, जुनु गुरुङलाई अगाडि ल्याउनुहोस् लोक। तपाईँलाई थाहा छ भने म माफी माग्न तयार छु, माफी मागेको छु। समाजमा झट्ट सुन्दा असजिलो असभ्य छ, तर त्यो कुनै पनि नारीलाई भनेको होइन मैले। जो फेक आइडी बनाउने त्यो नारी हो कि पुरुष हो, त्यसलाई भनेको त्यो चिनिनु जरुर छ। फेक आइडी बनाउने यो बारम्बार मैले के अरे स्पष्टीकरण दिँदा पनि यसपछि लागेका छन्, खेदेका छन्, मलाई के अरे बदनाम गरेका छन्, थुकेका छन्, गाली बेइज्जत गरेका छन्। यार मैले रवि भाइलाई यो तपाईँको कारणबाट भइराखेको छ, तपाईँलाई हराउनु भएन होला, तपाईँले यसो गर भन्नु भएन होला, के अरे मलाई अध्ययन गर्न जरुर छैन, कसैले धम्क्याउनु पर्दैन, मार्छौ भने जतिखेर नै I'm ready छु। कसैले रविको बारे बोल्न अध्ययन गर्नु मलाई जरुर छैन, मलाई मेरा मनमा भएका बोल्ने हो। कसैले धम्क्याउन, कसैले मार्छौ भने पनि म I'm ready. मैले बोलेका कुराहरू रविले भनेको छु, कति काम राम्रा गरेका छन् त्यो मैले स्वीकारेको छु, म आफै बोलेको छु। तर मलाई 24 घन्टा हप्ता दिनदेखि खेद्दाखेरि यस्ता कुराहरू रवि भाइ तपाईँले कसैले पनि समर्थन गर्छन् भने यस्ता कुरा नबोलौँ, न के अरे सबैले सम्हालेर जाउँ, सबैले के अरे मिलेर जाउँ भन्न सकिन्छ नि भनेर मैले बारम्बार लेखेको नि हो। त्यसले गर्दाखेरि के अरे मैले त कतिचोटि रविसँगै भनेको सबैजना मिलेर जाउँ, सबैजना के अरे सम्हालेर जाउँ भनेकै हो। हिजोका विषयहरू निकाल्छन् कलाकार भाइ बहिनी दिदी बहिनीहरू, खान पाइन्छ, जान पाइन्छ, त्यो के अरे अर्काको के खायो कसो गर्यो भनेर चर्चो गर्नु नि ठिक होइन। तर त्यहाँ रविको कुरा निकालेछन्, हामीले सत्य बोल, रविले टेलिभिजनमा बजाएका कुराहरू तपाईँले सुन्नुभयो। अनि रवि आफै धामी आफै झाँक्री आफै बोक्सी हुने होइन नि, गलतलाई गलत हो, त्यो गलत हो। मैले रविलाई त्यसको बारे विरोध गरेको होइन, तर उसैले यो लकडाउनभरि हामी कोठाइमा बसौँ, यस्तो गरौँ, गुन्द्रुकको झोल खाउँ, अनि सकिएपछि बरु रातो कुखुराको झोल र पकवान सहित गरौँला भन्ने, अनि आफै गएर चाहिँ त्यस्तो गर्नु त्यो गलत हो भन्ने होला मनसा आयो। तर मलाई त्यस्ताको त्यस्तोमा खाना जानलाई त्यस्तो के अरे मलाई त्यस्तोमा बोल्नलाई त्यति ठिक लाग्दैन। जान पाउँछन्, खान पाउँछन् होइन, त्यसले गर्दाखेरि त्यो उनको अधिकार हो, उसको नैतिक शारीरिक अधिकारलाई तैपनि अलिकति राम्रो गर्ने, बोल्ने, अरूलाई शिक्षा दिनेले आफू पनि संयम हुनुपर्छ भनेर मात्रै गरेको हुँ। त्यसले गर्दाखेरि यो रवि भाइले यी तलका जुन तपाईँले किपिट भनेर अराएपछि यो उदङ्ग अति भएको छ, तपाईँले यो सम्हाल्नुपर्छ। तपाईँका गतिविधि, तपाईँको के अरे जुन अहिले तरिकाले म प्रति लक्षित अथवा कसैले तपाईँको एउटा सभ्य भाषा सभ्य शैलीबाट लेख्यो भने तपाईँले अराउनु हुन्न होला, त्यो रविले अरायो यो गरे भन्दिनँ म, तर के भने यस्ता गतिविधि गर्नेलाई तपाईँले टेलिभिजनमा उकासेपछि यो उदङ्ग मचेको छ। के अरे अघि पछि लागेर अर्काको चरित्र हत्या गर्नलाई अघि पछि लागेछन्। अहिले तपाईँको हामी जस्ता दुखी गरिबका आवाज सुनिँदैन, हामी जस्ताको फोन उठाइँदैन, हामी जस्तालाई हेरिँदैन। जो तपाईँको नजिक हुन्छन्, जो तपाईँका नेता गोता अघि पछि लागेका हुन्छन्, त्यस्ताको काम गर्नुभएछ, त्यस्तासँग हिँड्नुपर्छ। जो बाबुराम भट्टराई जस्तो पार्टीले नै कारबाही गरेका र दुनियाँले रका एजेन्ट भनेका व्यक्ति, विदेशीको दलाली भनेका व्यक्तिको दौरा समातेर हिँड्नुभएछ, तपाईँलाई हामीले के भन्ने? हामीले के भन्ने?
दुई चार पैसा बाँडौँ, जति बाँडौँ, मेरो अधिकार हो, मलाई पनि बोल्ने अधिकार छ, मेरो पनि नैतिक सर्दी अधिकार छ, मैले पनि बाँच्न पाउनुपर्छ, मेरा परिवारले पनि बाँच्नुपर्छ। रविले मात्रै बाँच्न पाउनु र रविका तिमीहरू गोठालाले मात्रै बाँच्न पाउनु भन्ने होइन। नेपालमा नेपाल हाम्रो पनि हो, समाज हाम्रो पनि हो, रवि र तिमीहरूको मात्रै होइन। पत्रकार हुनुपर्छ त सक्षम, सबैका लागि बराबर मान्य हुनुपर्छ। 24 घण्टा के अरे यो व्यवस्था र नेता गोतालाई गाली गरेर मात्रै पत्रकार भइँदैन। एउटा सिँढीमा चढेर आफू महाराज हुने यो मात्रै हो। मैले सभ्य भाषाबाट सभ्य शैलीबाट जसको पनि विरोध म एउटा नागरिकता भएकाले सभ्य शैली सभ्य भाषाबाट विरोध वा असहमति राख्न पाइन्छ। असहमति राखो भन्दैमा अर्काको चरित्र हत्या गर्ने, मार्ने, परिवार टुटाउने, खेल्ने, अब कति खेल्छौ, अब कति धम्की आउँछ, आइरहोस्, I don't care. सत्यलाई सत्य हो, गलतलाई गलत हो। हिजो कसैका चाचालाई बुढी हुँदाखेरि कसैका कुरा उठ्दैनन्, आज आफ्नो श्रीमती नहुँदाखेरि के अरे श्रीमती हो भन्दै चरित्र हत्या गर्दै हिँड्ने, फेक आइडी बनाई बनाई यो फेक आइडी बनाएर हिँड्नेहरूलाई हामीले के भन्नु र? समाज कता जाँदैछ? हामी एउटा व्यक्तिलाई एउटा व्यक्तिको देवत्वकरण गर्दै हिँड्ने हाम्रो समाज कता जान्छ, कसरी जान्छ? अर्कालाई जे लान्छना लाउँदा नि हुन्छ। रविलाई कस्ता कस्ता लान्छना लाग्यो होला, ती भयो त। मान्छेलाई एउटा हेप्न पनि तरिका हुन्छ, गर्न नि तरिका हुन्छ। सरकारमा कोही भन्छन् ओली तन्त्र, सामाजिक सञ्जालमा रवि तन्त्र, यो बन्द होस्, बन्द होस्। चाहे रवि हुन् चाहे हेम होस्, जोसुकै होस्, गलत गलत हो। तिमीहरू त्यही रविको भतुवा बन, गोठालो बन, मलाई केही मतलब छैन, तर अर्काको चरित्र हत्या नगरौँ, अर्काको बदनाम नगरौँ, अर्कालाई नखेदौँ। मलाई बाध्यता भएर तपाईँहरूले बोल्न बाध्यता, मैले अस्ति नै भनेको, तिमीहरू जस्ता रविका अघि पछि हिँडेर रविलाई खाडलमा पार्ने, खाडल खन्न खोज्ने व्यक्तिहरू नै रविका भोलि दुश्मन हुन्छौ, रविलाई गिराउने नै तिमीहरू हुन्छौ भनेको। तपाईँहरूका भगवानको, तपाईँका रविहरूको एकचोटि के अरे वृत्तान्त पनि हेर्नुहोस् र कहानीहरू पनि हेर्नुहोस्। राम्रो काम गरेकालाई राम्रो भन्न सक्नुहुन्छ भने मैले चाहिँ के नराम्रो गरेँ? कसको ज्यान मारेँ, कसका स्वास्नी ल्याएँ, कुन देशमा आतङ्कवाद फैलाएँ, कसलाई बलात्कार गरेँ? मैले आफ्नो आफ्नो तरिकाले बाँच्ने अधिकार छैन, आफ्नो नैतिक अधिकार, नैतिक शैक्षिक अधिकारहरू हुँदैन, बोल्न नपाउनु। जसले नि एउटा रविको नाम लियो भने लगे रिप बनाए, ए थुक्क डाका चोर भने यस्ता शब्द निकालेका छन्। हाम्रा नि परिवार हुन्छन्, छोराछोरी या चेलीबेटी हुन्छन्, आफन्त छन्, हरेक कुराहरू छन्। तिमीहरूको मात्रै बाँच्ने अधिकार हो यो देशमा? रवि र रविका आफन्तले मात्रै बाँच्नुपर्छ, रविका वरिपरि घुम्नेले मात्रै बाँच्न पाउनुपर्ने हो? देशलाई माया गर्ने व्यक्तिले जहाँ बसे जे गरे माया गरेको हुन्छ र कुनै उदङ्ग तडुङ्ग मचाउँदैन। हरेक तरिकाले के अरे दुखी गरिबको मन जित्न खोज्ने, यस्तै मन जितेर भोलि सत्तामा पुग्ने देख्नुहुन्न। अहिले हामी जस्ता दुखी गरिबलाई हेर्छन्, बोल्छन्। बाबुराम जस्तासँग, मिश्रहरू जस्तासँग, सुशील कार्कीहरू जस्तासँग, कस्ता कस्ता इन्जिनियरहरू र उस जस्ताहरूसँग मात्रै हिँडेका देखिन्छन्। त्यो हिँडे भनेर मलाई रिस होइन, तर के भने हामी जस्ता दुखी गरिब पनि कुरा सुनियोस्। पत्रकार नेपालमा रवि मात्रै होइनन्, धेरै अघिदेखि रवि भन्दा धेरै अघिदेखि गरेका पत्रकारहरू कस्ता कस्ता छन्। यार आज एउटा व्यक्ति आएर चाहिँ एउटा केही न केही राम्रो गर्यो भने अर्को राम्रो गर्ने, अर्को व्यक्तिलाई चाहिँ मार्नुपर्छ, खेद्नुपर्छ, बोल्न दिनु हुँदैन। यो के तन्त्र हो? यो के तन्त्र हो? हामी पहिला राजाले बोल्न दिएन, राणाले बोल्न दिएन, बोलो कि थुनिहाल्ने भन्थे। योभन्दा फरक के पर्यो अहिले तपाईँहरूमा? हिजो प्रचण्ड बाबुरामहरू जस्ताले 17,000 माऱ्यो भनेर हामी गाली र बेइज्जत गर्छौँ, तर तपाईँ रविका समर्थक हुँ भन्दै तल आज सामाजिक सञ्जालमा नाङ्गा फोटा राखेर चरित्र हत्या गरेर अर्का परिवार टुटाउँदै हिँड्ने, त्यो गोलीभन्दा चाहिँ असर परिरहेछ अहिले यो फेक आइडी बनाएर हरेक बोलेर मर्न बाध्य, परिवार टुटाउन बाध्य, यस्तो तरिकाले चलिरहेछ यो रवितन्त्र। यथार्थ कति हुन्, के हुन्, प्रमाण बिहारका कुराहरूलाई हामीले बोल्न सकिँदैन। कति झुटा आरोप त कति लागेछन्, म मात्रै होइन नि, के कसैको मैले त ज्यान मारेको त छुइनँ होला नि, र कसैको बलात्कार गरिनँ, आतङ्कवादी होइन, म प्रहरी मोस्ट वान्टेड होइन होला नि। मैले एउटा सभ्य भाषाबाट सभ्य शैलीबाट कसैको विमति राखेँ भने के 24 घन्टा मेरो पछि लागेर मलाई बदनाम गर्न तपाईँहरूले कतिसम्म लाग्नुहुन्छ? लाग्नुहोस् लु, लाग्नुहोस्, नाङ्गो फोटो बनाउनुहोस्, रिप लेख्नुहोस्, लिएर जानुहोस्, के के गर्नुहुन्छ, जेल हाल्नुहोस्, कानुनमा जानु। अब यति बोले चाहिँ कति लाइभमा आउने हुन्, कतिका मुख चिलाए, कतिको हात चिलाएर कतिका अब के के हुने हुन् त्यहाँ हेर्नु न। इनबक्समा कतिले त्यहाँ उल्लेख्दै छन्।
यस्ता यस्ता भाइ बहिनीहरू देखिरहेको छ, देख्नुभयो? त्यस्ता आरोप त रविलाई रको एजेन्ट हो, क्रसरमा कति लाख खाए, 5 करोडको घर बनाएछन्, अमेरिका पैसा पऱ्यो, त्यस्ता लान्छन् त मान्छे। त्यस्ता म त्यस्तो होइन, त्यो लान्छना लगाएको होइन, मैले त्यस्ता कुराहरू म उठाएको होइन। तर एउटा हामी जस्ता पनि दुखी गरिबले एउटा नेपाल र नेपालीका लागि गरिन्छ भने एउटा कहाँ सियोको टुप्पो जस्तो के अरे गल्ती ल्याएर चाहिँ खेदिरहँदाखेरि तपाईँ रमाउनुहुन्छ? किन चिन्नुहुन्छ नि मलाई त। म यहाँ कुमार थापा मेरो निक नेम हो, तपाईँ मार्फतै मैले 7,70,000 चाहिँ सहयोग गरेको व्यक्ति हुँ। 7,70,000 रुपियाँमा 20,000 रुपियाँ त्यो एउटा पाण्डे दिदीलाई डाइरेक्ट पठाएँ, 50,000 रुपियाँ त्यो शर्मा दाजुलाई तपाईँ हातबाट दिनुभएको छ, 5 लाख रुपियाँ विद्यालय पर्साको मौवामा बनाउँदा तपाईँले दिनुभएको, 3 लाखको मात्रै तपाईँले त्यहाँ बजाउनु भयो, 2 लाख रुपियाँ तपाईँकै हातमा गएर इसारा लामा र जमुना राईले गएर चाहिँ हस्पिटलका लागि दिएका छन्। के मलाई चिन्नुहुन्न र? किनभने म पहिला फेसबुक चलाउँदैन थिएँ, फेसबुकमा चिनुला भन्ने हिसाबले गरिनँ, मैले आफ्नो निक नामबाट चिन्थेँ, मेरो कुमार थापा। पछाडि फेसबुक चलाएपछि हामी सत्य इमान्दार गर्ने, इमान्दारमा लड्ने व्यक्तिले आफ्नो सक्कली नाम राखेर गर्नुपर्छ भने मेरो फेसबुक हेम थापा हो, मेरो नायता नाममा हेम थापा नायता नाम भएको कारणले मैले हेम थापाबाट फेसबुक खोलेको। अनि हामीहरूले गरेको चाहिँ आज करोडौँ दुखी गरिबलाई करोडौँ दिँदा, दुखी गरिबलाई एक छाक घरमा भात खाँदा चाहिँ तपाईँहरू देख्नुहुन्न, तपाईँ देख्नुहुन्न रवि। अनि हामी के अरे तपाईँले गरेका हरेक कुरालाई चाहिँ हामीहरूले के अरे सहयोग गर्दा पनि हामी आलोचना हुनुपर्ने। तपाईँले ज्यान मारे पनि, तपाईँले के अरे चोरी गरे नि, तपाईँले डाका गरे नि, कसैले बलात्कार गरे नि, कसैको केही गरे नि, हामीहरूले सही सही भन्नु पर्दैन होला नि। त्यस्तो त गर्नुहुन्न नै, उदाहरण हो एउटा होइन। त्यसले गर्दाखेरि गलतलाई गलत हो सभ्य शैलीबाट, तपाईँलाई गाली गरेको होइन, बेइज्जत गरेको होइन। मेरो अनुरोध के छ भने हामी सबै सञ्जालमा मिलेर जाउँ, सबैले एक भएर जाउँ। तपाईँले नै आह्वान गरिदिनुहोस् कि यो साह्रै खेदे तलका तपाईँका समर्थन भन्दै समर्थन हो भनेर चाहिँ यसरी नगर्नुहोस् कि सबैलाई सभ्य भाषा सभ्य सभ्य शैलीबाट कुरा गरेर गर्नुहोस् भनेर आह्वान गर्नलाई के मरिन्छ? अमेरिका राष्ट्रपति त यस्तो विधि छैन होला, नेपालको एउटा पत्रकार यति साह्रो बिजी, कसैले फोन गरे बोलो भने चाहिँ आमामामा म एकदम बिजी, म मिटिङमा छु, लु के छ भनिहाल्नु त, 2 सेकेन्ड 2 मिनट मान्छेलाई बोल्न दिँदैन। एउटा पुरा 5 जनाको परिवार 12 वर्ष।
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै click हानिदिनुहोस् है।
Subscribe now and press the bell icon. Never miss an update.